Hello hello.
भइरहेछ सर, भइरहेछ।
ओके, ठिक छ।
भइरहेछ सर।
मैले यहाँ जाने पाएन सेयर भएको कि भएन भन्ने कुरा, त्यही भएर ल ठिक छ। अब हाम्रो सुरु गरौँ हल्का के के छ भन्ने कुरा। अब हामीलाई बिएससी सेकेन्ड इयरमा हामीलाई थाहा छँदैछ होला होइन के के छ भन्ने कुरा। हाम्रो बिएससी सेकेन्ड इयरको कुरा गर्नुपर्दा फिजिक्सको कुरा गर्छौँ हामी यहाँ चाहिँ। अब बिएससी सेकेन्ड इयर फिजिक्स है। सो बिएससी सेकेन्ड इयर फिजिक्समा हाम्रो तिनवटा पोर्सन छ, हामीलाई थाहा छँदैछ। अब त्यो तिनवटा पोर्सनमा हामी खै कसरी जाने भन्ने कुरा चाहिँ हामी अलिकति पहिला हामी यहाँनिर के के छ, कति कति सोध्छ भन्ने कुरा अलिअलि थोरै डिस्कस गरौँ। त्यसपछि चाहिँ हामी के गरौँ त भन्दाखेरि कस्तो किसिमको इक्जाम प्याटर्न छ हामी त्यो हेर्छौँ। त्यसपछि भोलिदेखि चाहिँ अफिसियल क्लास चाहिँ हामी सुरु गर्छौँ। सो अब यहाँनिर कतिको क्लास जुध्यो भन्ने पनि कुरा आइरहेछ। सो त्यो क्लास चाहिँ हाम्रो म्यानेज हुन्छ। अब आजलाई चाहिँ म्यानेज गर्नु पऱ्यो तपाईँहरूले पनि। आज खासै अब अलिअलि हामी धेरै गर्दैनौँ, 10-15 मिनट जति हामी यसो जनरल इन्ट्रोडक्सन गरौँ। त्यसपछि हामी भोलिदेखि चाहिँ क्लास चाहिँ मजाले हामी स्टार्ट गरौँला। ल यहाँनिर अब हाम्रो फर्स्ट पोर्सन हाम्रो के छ त, अप्टिक्स छ, हामीलाई थाहा छँदैछ। अनि हाम्रो सेकेन्ड पोर्सन भनेको के छ त, मोडर्न फिजिक्स। अनि अर्को भनेको के छ त, इलेक्ट्रोनिक्स। अब यो तिनवटा पोर्सन जुन छ, यो प्रत्येक तिनवटा पोर्सनबाट चाहिँ हाम्रो 33%, 33.33 हुन्छ। सो मैले यहाँ जनरली 33% चाहिँ भनेर लेखिदिएँ। सो यो सबै हाम्रो के छ त, तिनवटा पोर्सनबाट इक्वल मार्क्स चाहिँ क्यारी गर्छ। अब यहाँनिर पढ्दाखेरि चाहिँ कोही कोही पोर्सन चाहिँ हाम्रो अप्टिक्स, मोडर्न फिजिक्स, इलेक्ट्रोनिक्समा चाहिँ अब मोडर्न फिजिक्स अलिकति सजिलो लाग्छ हामीलाई, त्यसपछि अप्टिक्स सजिलो लाग्ला, अनि इलेक्ट्रोनिक्स चाहिँ सबैलाई गाह्रो लाग्ने अलिकति हल्का है। तर समस्या मान्नु पर्दैन, हामी मजाले पढ्छौँ। सो तपाईँहरूलाई अब एक महिना पढेर हामी बेस्ट स्कोर चाहिँ कसरी ल्याउने भन्ने कुरा हामी यहाँनिर भइहाल्छ। सो अब यहाँनिर इक्जाम प्याटर्नमा चाहिँ हाम्रो के के कस्तो कस्तो क्वेसनहरू सोध्छ भन्ने कुरातिर पनि जाऊँ यसो हल्का। हाम्रो के के छ त, ओके। अब यहाँनिर ल यो तिनवटा पोर्सन मध्ये अब यहाँनिर क्वेसन प्याटर्नको कुरा गर्नुपर्दा ल क्वेसन प्याटर्नको कुरा गर्नुपर्दा हाम्रो के आउँछ त भन्दाखेरि प्रत्येक पोर्सनबाट चाहिँ फर्स्ट क्वेसन, सेकेन्ड क्वेसन र थर्ड क्वेसन जुन छ यसमा चाहिँ हाम्रो यो क्वेसनहरू भनेको के हो त भन्दाखेरि 10 मार्क्सको आउँछन् है त। फर्स्ट, सेकेन्ड, थर्ड क्वेसन चाहिँ 10 मार्क्समा आउँछ र हामीले प्रत्येकमा चाहिँ अर क्वेसन पाइन्छ। यसमा पनि अर हुन्छ, यसमा पनि अर हुन्छ र यसमा पनि अर हुन्छ। यहाँनिर तिनटै पोर्सनबाट हाम्रो माथि भर्खर डिस्कस गरेको जुन जुन पोर्सनहरू छन्, अप्टिक्स भयो, मोडर्न फिजिक्स भयो र इलेक्ट्रोनिक्स, तिनटाबाट यहाँनिर आउँछ। पहिलो अप्टिक्सबाट आउँछ, सो सेकेन्ड भनेको मोडर्न फिजिक्सबाट आउँछ, अनि थर्ड वान हाम्रो छ इलेक्ट्रोनिक्स, इलेक्ट्रोनिक्सबाट आउँछ है त। ल अनि सेकेन्डमा हाम्रो के हुन्छ त भन्दाखेरि अब हाम्रो 4, 5 र 6 जुन क्वेसन छ यिनीहरू भनेको हाम्रो 8 मार्क्सको क्वेसनहरू हुन् र यो क्वेसनहरूमा हामीले के देख्दैनौँ त, यो 8 मार्क्सको क्वेसनहरूमा चाहिँ अर चाहिँ हुँदैन है त, कम्पलसरी गर्नुपर्ने हुन्छ। सो यहाँनिरबाट एउटा पनि गयो भने चाहिँ हाम्रो 8 मार्क्स गयो। सो यो चाहिँ हाम्रो मेन। अब यहाँनिर तपाईँहरूलाई डेरिभेसन भनेकै अल टोटल कति आउने भयो त, यहाँनिर 30 मार्क्स 10 10 गरेर आयो, यहाँनिर 24 मार्क्स गरेर 54 मार्क्सको चाहिँ हाम्रो के आउँदो रहेछ त, डेरिभेसन मात्रै आउँछ है त। 54 मार्क्सको डेरिभेसन मात्रै आउँछ। So derivation is quite important. So डेरिभेसनमा main focus हुनु पऱ्यो हामी। त्यसपछि रह्यो हाम्रो अब सर्ट क्वेसन आउँछ, त्यसपछि हामीलाई सबैलाई थाहा छँदैछ क्वेसन नम्बर 7 र क्वेसन नम्बर 8मा चाहिँ सर्ट क्वेसनहरू सोध्छ। यसमा हाम्रो के सोध्छ त, दुईवटा 3 मार्क्सको क्वेसनहरू आउँछ, जसमा चाहिँ चारवटा क्वेसन आउँछ। चारवटामा हामीले के गर्नु पर्यो त, दुईवटा मात्रै एटेम्प गरे पुग्यो है त। अब यहाँनिर यो दुईटा मध्ये हाम्रो अब जुनसुकै गर्न पाइयो। यहाँनिर चारवटा क्वेसनहरू हाम्रो तिनवटा जुन मोडर्न फिजिक्स, इलेक्ट्रोनिक्स र अप्टिक्स छ त्यो तिनवटाबाट हाम्रो क्वेसनहरू आउँछ र त्यहाँनिर अब कुन कुनबाट आउँछ भन्ने कुरा यहाँनिर यो क्वेसन जुन 7 र 8 छ दुईटामा गरेर हाम्रो के हो त अल टोटल भनेको यहाँनिर चारवटा, यहाँनिर चारवटा क्वेसनहरू आउँछ। यो चाहिँ हाम्रो के हुन्छ त 2.5 मार्क्सको हुन्छ र यहाँनिर यो चाहिँ टोटल कति भयो 10 मार्क्सको भयो। यो चाहिँ हाम्रो कति भयो त 6 मार्क्सको भयो र यहाँनिर अब सर्ट क्वेसन पनि हाम्रो कति त 16 मार्क्सको चाहिँ क्यारी गर्दो रहेछ है त। 16 मार्क्सको के छ त सर्ट क्वेसन छ। ल अब यहाँनिर यहाँबाट चारवटा क्वेसन, यहाँबाट चारवटा क्वेसन आउँछ, आठवटा क्वेसन छन्, आठवटा सर्ट क्वेसन आउने भयो। सो यो क्वेसनबाट हामीले के गर्न सकिन्छ त तिन तिनवटा छ। सो हाम्रो यहाँनिर दुई दुईवटा आउने भयो, छवटा भयो। अनि दुईवटा कुनै पोर्सनबाट चाहिँ तिन तिनवटा क्वेसन आउँछ र अरू एउटाबाट चाहिँ हाम्रो जम्मा दुईवटा क्वेसन देखा पर्ने भयो। भनेपछि हाम्रो सर्ट क्वेसन पनि मजाले गर्न सकिन्छ। यहाँनिर सेकेन्डमा चाहिँ क्वेसन नम्बर 8मा आउने सर्ट क्वेसन जुन 2.5 मार्क्सको छ त्यसलाई चाहिँ कम्प्लिटली गर्नु पर्यो, चारवटामा चारवटै होइन। अरू चाहिँ हाम्रो क्वेसन नम्बर 7मा जुन आउँछ हाम्रो चारवटा मध्ये दुईवटा गर्नु पर्यो। सो त्यो दुईवटा गर्न चाहिँ हामीलाई धेरै सजिलो हुन्छ किनकि त्यहाँनिर तिनटै पोर्सनबाट क्वेसनहरू हुन्छ र दुईवटा चाहिँ हामीले त्यहाँनिर जुनसुकै पोर्सनको क्वेसन छोड्न पाउने हुँदा अलिकति क्वाइट सजिलो चाहिँ हुन्छ। अब यहाँनिर क्वेसन नम्बर हाम्रो नुमेरिकलको कुरा आउँछ, त्यसपछि चाहिँ सबै नुमेरिकल छ। यसपछिको यहाँनिर नुमेरिकल कति 9बाट 9, 10, 11, 12 अनि 13, 14सम्म यहाँनिर दुई दुईवटा नुमेरिकल आउँछ है त। इच जुन हाम्रो सेक्सन छ अप्टिक्सबाट दुईवटा, मोडर्न फिजिक्सबाट दुईवटा अनि यहाँनिर हाम्रो अर्को के छ त इलेक्ट्रोनिक्सबाट दुईवटा। सो यो अप्टिक्सबाट दुईवटा आउने भयो अनि यहाँनिर मोडर्न फिजिक्सबाट दुईवटा आउने भयो र त्यसपछि हाम्रो भनेको के छ त भन्दाखेरि इलेक्ट्रोनिक्स जुन छ इलेक्ट्रोनिक्सबाट दुईवटा आउने भयो। अल टोटल यहाँनिर सबै हाम्रो कति मार्क्सको त नुमेरिकल हामीलाई थाहा छँदैछ। सो 5 मार्क्सको एउटा नुमेरिकल आउँछ। सो यहाँनिर पनि 30 मार्क्स आउँछ है त। सो नुमेरिकल पनि हाम्रो क्वाइट इम्पोर्टेन्ट छ र यहाँनिर नुमेरिकल पनि हाम्रो के छ त फर्स्ट इयर जस्तो कहाँबाट आउँछ भन्नु पर्दैन। यो सेकेन्ड इयरमा चाहिँ नुमेरिकललाई पनि एकदम सजिलो छ। हामी लगभग यसबाट 25 मार्क्स ल्याउने गरी हामी पढ्छौँ है त। 20देखि 25 मार्क्स ल्याउनु पर्यो यसमा नुमेरिकलबाट। सो त्यसपछि अरू हाम्रो के छ त सर्ट क्वेसनको लागि त्यति गाह्रो तपाईँहरूलाई हुँदैन। हाम्रो अर्को डेरिभेसनहरू हामीले पढिहाल्छौँ र तपाईँहरूलाई अलिकति हाम्रो 10-15 दिन क्लास भइसकेपछि हामी के गर्ने त भन्दाखेरि म तपाईँहरूलाई क्वेसनको एउटा लिस्ट पनि दिन्छु। त्यो क्वेसनको लिस्टबाट मजाले प्र्याक्टिस गर्ने। त्यो क्वेसनको लिस्टबाट मजाले प्र्याक्टिस गरिसकेपछि हामी फिजिक्समा चाहिँ मजाले मार्क्स ल्याउन सक्छौँ। सो अब तपाईँहरूले सुरुको दिनबाटै पढ्नु पऱ्यो है पढ्न चाहिँ। तपाईँहरूसँग टाइम छैन भन्ने तपाईँहरूलाई फिल भइसक्यो होला मलाई भन्दा पनि। सो जे जे हामी क्लासमा गर्छौँ त्यो कुरा चाहिँ जुन दिन पढिन्छ त्यही दिन नै क्लियर गऱ्यो भने चाहिँ तपाईँहरूलाई पनि सजिलो हुन्छ, पछि टाइम हुँदैन है। त्यही भएर यो चाहिँ तपाईँहरूलाई एउटा टिप्स भयो, तपाईँहरूले सुरुबाटै पढ्नुहोस्। अब तपाईँहरूलाई थाहा छँदैछ सबैलाई, तर पढिँदैन त्यो पनि एउटा समस्या हो। सो रुटिन अब तपाईँहरूको छिट्टै आउँछ, रुटिन अब आइसक्यो भन्ने तरिकाले तपाईँहरूले पढ्नु पऱ्यो है त। अब पढ्दाखेरि चाहिँ हामी चाहिँ अब यहाँनिर भोलिबाट चाहिँ हामी के गरौँ त भन्दाखेरि मोडर्न फिजिक्सबाट चाहिँ हाम्रो सुरु गरौँ है त। मोडर्न फिजिक्स जुन छ मोडर्न फिजिक्सबाट हामी क्लास सुरु गर्छौँ। मोडर्न फिजिक्सको हामी डेरिभेसनहरू पढ्दै जाउँ। डेरिभेसनहरूसँग लिङ्क तपाईँहरूलाई के सजिलो हुन्छ अब यहाँनिर यो कुरामा चाहिँ तपाईँहरू डेरिभेसन सँगसँगै नुमेरिकल गर्ने भन्नुहुन्छ भने नुमेरिकल पनि हामी के गर्छौँ त डेरिभेसन सँगसँगै गरौँला होइन। अब तपाईँहरूको इच्छा भयो, यो चाहिँ म तपाईँहरूलाई भनेअनुसार लैजान्छु। यदि मेरो तरिकाले जाने भए चाहिँ म पहिला डेरिभेसन गराउँछु अनि डेरिभेसन गराइसकेपछि नुमेरिकल चाहिँ एज अ होलमा सबै च्याप्टरहरूको हामी लगभग 7-8 दिन पढ्यो भने चाहिँ नुमेरिकल लगभग धेरै सकिन्छ। 7देखि हाम्रो के राखौँ त ल 10 दिन जति राखौँ है त नुमेरिकल। 7देखि 10 दिन चाहिँ हाम्रो राख्यौँ भने चाहिँ के हुन्छ त नुमेरिकल चाहिँ हाम्रो लगभग सकिन्छ। सो 7देखि 10 दिनसम्म नुमेरिकल पढिन्छ। अरू भनेको हाम्रो के छ त मेन फोकस भनेको डेरिभेसनमा हुने भयो। र सर्ट क्वेसनको कुरा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि त्यही हाम्रो जुन डेरिभेसन पढिन्छ, डेरिभेसन पढेकोहरूबाट सर्ट क्वेसनहरू लगभग हाम्रो त्यहीँबाट पनि गर्न सकिन्छ, अथवा सर्ट क्वेसनहरू पनि हाम्रो लगभग फिक्स फिक्स नै हुन्छ। त्यहाँनिर अलिकति धेरै छैन हाम्रो यो सेकेन्ड इयरको कोर्स फर्स्ट इयर जस्तो लेन्दी छैन। सो मजाले हामीले के गर्छौँ त एक महिनामा चाहिँ हामीले यो कोर्स चाहिँ हामीले कम्प्लिटली यसलाई फिनिस अप गर्न चाहिँ सक्छौँ है त। अब यहाँनिर मजाले पढ्दाखेरि 10 दिन जति हामीले नुमेरिकललाई राख्नु पर्यो र हाम्रो के छ त 15 दिनदेखि 20 दिन राखौँ यसलाई, भनेपछि हाम्रो कति इस्टिमेटेड टाइम कति लाग्छ मार्क्स डेज है। ल यहाँनिर 15देखि 20 दिन भयो, 20 10 30 दिन एक महिना भयो र लगभग यहाँनिर अब तपाईँहरूको सर्ट क्वेसनको कुरा, सर्ट क्वेसन यहीँ आइहाल्छ भनिसकेँ मैले। सो यति गर्दाखेरि हाम्रो लगभग पोर्सन सकिन्छ। सो तपाईँहरूलाई 20देखि 30 दिन भनेको हाम्रो 30 दिन चाहिँ मिनिमम हामीले पढ्नु पऱ्यो। 30 दिन पढिसकेपछि हामी लगभग सबै क्वेसनहरू एटेम्प गर्न सक्ने हुन्छौँ। क्वेसन हाम्रो भनेकैबाट आइरहेछ अहिलेसम्म चाहिँ। अब हाम्रो यो धेरै पनि भइसक्यो क्लासेसहरू भइरहेको, तपाईँहरूलाई थाहा हुँदै छँदैछ होला होइन। हामी 15 दिन क्लास गर्दा पनि लगभग मिनिमम हामीले 70 मार्क्स जतिको हाम्रो परेको थियो। सो यहीँबाट आउँछ, तपाईँहरूलाई भनेकैबाट पढाएकैबाट आउँछ। यहाँभन्दा प्रिभियस क्वेसनमा चाहिँ हाम्रो 95% चाहिँ आएको छ है त। 95% मैले जुन जुन क्वेसनहरू बनाएर दिएको थिएँ त्यसमध्ये तपाईँहरूको 100मा चाहिँ हाम्रो के छ त भन्दाखेरि 95 मार्क्सको चाहिँ सबै क्वेसनहरू आएको छ। सो तपाईँहरूले यसरी काम गर्न सक्नुहुन्छ। अब हामी अरू फर्दर कुराहरू भनेको क्लासमै डिस्कस गरौँला। अब यहाँनिर तपाईँहरूलाई च्याप्टरको बारेमा डिस्क्राइब गर्नु नपर्ला। यहाँनिर अब च्याप्टर भनेको हाम्रो कतिवटा छन् त, अलिकति धेरै छन्, 25वटा च्याप्टर छन् है। तर च्याप्टर देख्दाखेरि अलिकति डर लाग्यो भने हाम्रो च्याप्टरको कुराहरू चाहिँ मोस्ट इम्पोर्टेन्ट च्याप्टरहरू सोध्न सक्ने भनेको अप्टिक्सबाट के आउँछ त भन्दाखेरि अप्टिक्सबाट सबैभन्दा इम्पोर्टेन्ट च्याप्टर भनेको इन्टरफेरेन्स है। इन्टरफेरेन्सबाट सबैभन्दा धेरै मार्क्स चाहिँ क्यारी हुन्छ। अनि हाम्रो मोडर्न फिजिक्सबाट डिजिटल इलेक्ट्रो ए सरी मोडर्न फिजिक्स नै इलेक्ट्रोनिक्सबाट चाहिँ डिजिटल इलेक्ट्रोनिक्स, इलेक्ट्रोनिक्सबाट डिजिटल इलेक्ट्रोनिक्स हुन्छ। त्यसबाट चाहिँ हाम्रो धेरै मार्क्सको पर्छ यहाँनिर। यसबाट लगभग हाम्रो कति हुन्छ त 13 to 18 मार्क्सको यहीँबाट आउँछ। यहाँनिर पनि त्यस्तै छ, एउटा लङ क्वेसन फिक्स सोध्छ, एउटा सर्ट क्वेसन सोध्छ, एउटा नुमेरिकल सोध्छ। यहाँनिर पनि 13 to 18 marks सोध्छ। सो मोडर्न फिजिक्सबाट पनि हाम्रो के छ त भन्दाखेरि एटोमिक स्पेक्ट्रातिर त्यहाँनिर अब च्याप्टरहरू अलिकति खुलाएको छैन मोडर्न फिजिक्समा चाहिँ। कोही कोही बुकहरूमा तिनवटा च्याप्टर बनाएर राखिदिएको हुन्छ, कोही कोहीमा हाम्रो त्यो तिनवटा च्याप्टरको इक्विभ्यालेन्टमा एउटा च्याप्टर हुन्छ। सो हामी यो मोडर्न फिजिक्स सुरु गर्दाखेरि चाहिँ यहीँ atomic structure, many electron atom र हाम्रो एटोमिक स्पेक्ट्रा जुन तिनवटा च्याप्टर छन् त्यही तिनवटा च्याप्टरबाट हामी जान्छौँ। त्यही तिनवटाबाट चाहिँ हाम्रो लगभग यहाँनिर पनि 13 मार्क्स टु 18 मार्क्स चाहिँ हाम्रो यहीँबाट पर्छ। सो यहीँबाट पनि धेरै हेऱ्यो भने के भयो त 18 18 18 हाम्रो म्याक्सिमम् 10 10 10 30 भनेको 39 मार्क्स मिनिमम हाम्रो यहीँबाट पर्छ। र सो यति गर्दाखेरि चाहिँ हाम्रो धेरै क्वेसनहरू चाहिँ यहीँबाट पर्छ है त। तिनवटा च्याप्टर मैले इम्पोर्टेन्ट भनिहालेँ। हाम्रो यो अप्टिक्स भन्ने च्याप्टर चाहिँ एकदम लामो छ है, त्यही भएर हामी चाहिँ के गर्छौँ त यो मात्रै पढ्नुभन्दा पनि यो अप्टिक्सको यो इन्टरफेरेन्स भन्ने जुन च्याप्टर छ इन्टरफेरेन्सबाट चाहिँ हामीले सबै कुराहरू इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू टपिकहरू सेलेक्ट गरेर पढ्छौँ। इन्टरफेरेन्समा हामीले इम्पोर्टेन्ट कुराहरू मात्रै हेर्छौँ यसको चाहिँ, अरू चाहिँ हाम्रो डिटेल पढाइ हुन्छ अरू अरू च्याप्टरहरूको। सो अब त्यहाँनिर लेस इम्पोर्टेन्ट च्याप्टरहरू पनि छन्, कोही कोही च्याप्टरबाट सोध्दै सोध्दैन, कोही कोही च्याप्टरबाट सर्ट क्वेसन मात्रै आउँछ। जस्तै एफइटी युजेटी छ, त्यहाँबाट जेएफइटी भन्ने एउटा छ, अनि अरू चाहिँ हाम्रो त्यहाँबाट सोध्दैन, सोध्यो भने सर्ट मार्क्समा सर्ट क्वेसन मात्रै हो, 2.5 3.3 मार्क्सको मात्रै। सो होलोग्राम, लेजर ती च्याप्टरहरू छन्, त्यहाँबाट एउटा लङ क्वेसन होला अनि अरू चाहिँ सर्ट क्वेसन जस्तो छ। सो ती ती च्याप्टरहरूलाई हामीले मजाले पढौँला। अब यहाँनिर मोडर्न फिजिक्सबाट हामी भोलि सुरु गर्छौँ। सो मोडर्न फिजिक्स हाम्रो सजिलो च्याप्टर, सजिलो पोर्सन छ। तपाईँहरूलाई 33% ल्याउनको लागि यहाँनिर यो 33 जुन मार्क्सको आउँछ लगभग 33 मार्क्सको चाहिँ हामीले मजाले गर्न सक्ने हुन्छौँ। यो मोडर्न फिजिक्सबाट चाहिँ अल एटेम्प गर्न सकिन्छ यसबाट। अर्को भनेको अप्टिक्सबाट पनि अल एटेम्प गर्न सकिन्छ। अनि मैले भनिहालेँ इलेक्ट्रोनिक्सबाट चाहिँ एउटा नुमेरिकल चाहिँ एक्सेप्सनमा राख्न सकिन्छ, एउटा नुमेरिकल अथवा एउटा 8 मार्क्सको क्वेसनलाई एक्सेप्सन राख्यौँ भने पनि हाम्रो के भयो त 90 मार्क्स जतिको हामी गर्न सक्ने चाहिँ हुन्छौँ है त। 90 मार्क्स गर्दा अब तपाईँहरूमा कसरी प्रिपेरेसन गर्नुहुन्छ भन्ने कुरा भर पर्छ। अब तपाईँले भनेअनुसार जानुभयो भने तपाईँहरूले होल कन्सन्ट्रेट गरेर काम गर्दै जानुभयो, तपाईँहरूले बेस्ट दिनुभयो, जति पढेको छ त्यो 100% गरेर जानुभयो भने हाम्रो यो 90 मध्ये हाम्रो के आउँछ त 80 मार्क्स चाहिँ ल्याउन सकिन्छ है त।
80 मार्क्स ल्याउन सकिन्छ। अब हाम्रो ब्याचमा म्याक्सिमम् ल्याएको कति छ, 89 ल्याएको थियो होला, मेरो चाहिँ 84 आएको थियो जम्मा। सो यति ल्याउन सकिन्छ एक महिना पढेर है त। अब तपाईँहरूले त्यसको लागि चाहिँ मिहिनेत गर्नु पऱ्यो त्यही लेभलको। अब तपाईँहरू जब गर्नुहुन्छ भने चाहिँ टाइम म्यानेजमेन्टलाई अलिकति गाह्रो हुन्छ। तपाईँहरूले बिहान बेलुका टाइम दिएर मजाले पढ्नुहोस्। मैले धेरै फिजिक्सलाई चाहिँ धेरै पढ्नुपर्छ भन्दिनँ। अब तपाईँहरूको फेरि अलिकति क्याची माइन्ड छ भने त्यसको लागि तपाईँहरूले 2 घन्टा पढ्दा इनफ हुन्छ होइन। क्लासपछि धेरै गर्नु पर्दैन, तपाईँहरूले 2-3 चोटि प्र्याक्टिस गर्दा आउँछ भने कसैको चाहिँ के हुन्छ त भन्दाखेरि अलिकति माइन्डले झ्याप्प क्याच गर्दैन, अलिकति बढी मिहिनेत गर्नुपर्ने हुन्छ। हामी बुझ्न चाहिँ क्लासमा बुझिहाल्छौँ, त्यही पनि बुझेको कुराहरू पनि हाम्रो कोही कोहीलाई चाहिँ हाम्रो के हुन्छ 5 देखि 6 चोटि चाहिँ प्र्याक्टिस नगरिकन त्यो फिलिली आउँदैन है। जानेको कुरा चाहिँ मैले भन्छु 100% जान्ने हुनुपर्छ। 100% जानिसकेपछि मात्र हाम्रो के हुन्छ त सोचे जस्तो मार्क्स पनि आउँछ, सोचे जस्तो ज्ञान पनि आउँछ है त फिजिक्समा। सो जे दिइन्छ कि त सुरु नगर्ने, सुरु गऱ्यो भने त्यसलाई 50-60% तिर राख्ने होइन कि त्यसलाई 100मै पुऱ्याउनु पऱ्यो। त्यसलाई त्यसरी 100% दिएर चाहिँ काम गर्नु पऱ्यो। अब भोलिदेखि चाहिँ हामी अफिसियल क्लास सुरु गरौँ। तपाईँहरूले आफ्नो 100% दिनुहोस्, म तपाईँहरूलाई गाइड गर्ने आफ्नो 100% दिन्छु। म गाइडर हो है, टिचरभन्दा पनि तपाईँहरूलाई गाइड गर्छु। तपाईँहरू के कसरी जाने, कसरी जाने, केमा समस्या आउँछ मलाई डाइरेक्ट मेसेज गर्दा हुन्छ, अथवा अब तपाईँहरूले फेसबुकमा अथवा वाट्सएपमा मेसेज गर्दा पनि हुन्छ। म चाहिँ नवराज खनाल, वाट्सएपमा तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ, यो छ। र मेरो फेसबुकमा चाहिँ एनएबिआरएजे एनएबिए चाहिँ छ है। ल यसमा चाहिँ तपाईँहरूले रिक्वेस्ट गर्नुहोस्। तपाईँहरूलाई केही समस्या आउँछ, केही सोध्नुपर्ने छ, बुझ्नुपर्ने छ, केही गाह्रो नमानिकन तपाईँहरूले सोध्न सक्नुहुन्छ, मेसेज गर्नुहोस्। तपाईँहरूलाई गाइड गर्ने काम म गरिहाल्छु। तपाईँहरू क्लास लिनुहुन्छ लिनुहुन्न त्यसमा मेरो सरोकार हुन्न, मेरो सिकाउने काम हो होइन। तपाईँहरू डेमो क्लास लिनुहोस्, मन परे क्लास लिँदा हुन्छ, नलिँदा नि हुन्छ, अब तपाईँहरूको इच्छा होइन। डेमो क्लास लिइसकेपछि युट्युबतिर पनि एभाइलेबल छ होला। र अब मैले भन्ने कुरा तपाईँहरूलाई भनिहालेँ, तपाईँहरूलाई गाइड गर्ने हो। तपाईँको म्याक्सिमम् स्कोर कसरी ल्याउन सकिन्छ भन्ने कुरामा तपाईँहरू मजाले पढ्नुहोस्। केही समस्या छ, फिजिक्समा केही समस्या आयो भने डाइरेक्ट मलाई मेसेज गर्नु होला। हामी मेसेजको मार्फतबाट हामी वाट्सएप अथवा फेसबुकबाट चाहिँ हामी जोडिएर हामी सम्पर्कमा रहन सक्छौँ। सो तपाईँहरूले केही कुरा छ भने चाहिँ सोध्न सक्नुहुन्छ है त। ल